जय मसीह। परमेश्वरलाई विशेष धन्यवाद दिन्छु, उहाँको स्तुति भएको होस्। र यसरी फौजी सङ्गतिमा आबद्ध भएर फेरि पनि जोडिएर यसरी बोल्ने मौकाको लागि पास्टर अगुवा दिदी बहिनीमा आभार व्यक्त गर्दछु। आज मैले चाहिँ विशेष गरिकन भरोसा, हाम्रो आस्थामा गरिने भरोसाको विषयमा छौँ। हामी चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ भरोसा हामीले छोड्न हुन्न। मानिस त आफ्ना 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 काममा उद्देश्य प्राप्तिको निम्ति दौडन्छन् अनि परमेश्वरलाई छोड्छन्, बदलिन्छन्, तर प्रभु सधैँभर हाम्रा साथमा हुनुहुन्छ। अनि मत्ती 28:20 परमेश्वरले यसरी भन्नुभएको छ, मैले आज्ञा गरेको सबै कुरा पालन गर्न सिकाओ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भन्नुहुन्छ। भरोसा, उहाँमा आस्था होइन। हामीले गीत पनि गाउँछौँ नि, कसमाथि विश्वास राखे सोच्छु म र छु म भनेर होइन। साँच्चै नै हाम्रो भरोसा, हामी स्वर्गमा छैनौँ प्रियहरू। संसार एउटा समुद्र जस्तै हो, जसमा खरे खोलादेखि नदी नालाका फोहोर पसिङ्गरहरू सब जम्मा हुने ठाउँ हो। विभिन्न प्रकारका मानिसहरू भेटिन्छन्, जसमा हामी पनि यहाँ अर्थात् त्यहाँ सामेल छौँ। धेरै वर्षपछि मैले व्यवहार गर्न छाडेकाहरूसँग स्कुल पढाउँदा अर्थात् व्यापार, बिजनेस व्यापार गर्दा अनुशासनमा रहेर गरेँ, तर त्यति सहज थिएन। र पनि अहिले परमेश्वरको अनुग्रहमा स्वस्थ तन्दुरुस्त छु। सकारात्मक सोच, विचार, भावना अनि सबको ख्याल गर्ने अनि साँच्चै नै स्वभावको होइन, स्वार्थ सिद्धको लागि होइन, तर प्रभु येशू ख्रीष्टको आज्ञा पालन गरी आत्मीयता, आत्मिकी प्रेमले वास्ता गर्न सहयोगी भावना साँच्चै नै हामीहरूमा परमेश्वरले राखिदिनु भएको छ। साथै हामी हाम्रो संस्कार कस्तो संस्कारबाट आएका छौँ होइन, अनुशासित जीवन पारिवारिक वातावरणमा नै हामीले सिकेर आएका छौँ। अनि येशूको अनुग्रहमा सधैँभरि हाम्रो आस्था भरोसाको खण्डनका शब्दहरू होइन, चाहे लेखन क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, निन्दा गरिएको, अपमान सहन पर्ने र पनि हार मान्नेवाला चाहिँ हामी हुन हुँदैन। अनि साँच्चै नै भन्नुपर्दा मेरो निजी तथा व्यक्तिगत कुरा त कति गरे गरे त्यो त मसँग व्यवहार गर्नेहरूलाई मात्रै थाहा हुन्छ। कुनै फल त हामीले यसो हेरेर हातमा लिएपछि कस्तो राम्रो हुन्छ, उल्टाइ पल्टाइ हेर्छौँ, तर त्यो फल नपाकेसम्म हामीले त्यसको स्वाद थाहा पाउँदैनौँ। अनि टाढा नजिक रहेर पनि मसँग व्यवहार गर्नेलाई मात्रै मेरो स्वभावको बारेमा थाहा हुन्छ भनेदेखि हामीले अदृश्य परमेश्वर जो हामीले देखेका छैनौँ उहाँमा हामीले के गरेका छौँ त भरोसा गरेका छौँ, उहाँमाथि आश्रित भएका छौँ है। अनि हामी चाहिँ के हुनुपर्छ त, जस्तै सुकै अवस्थामा पनि हामी स्पष्ट वक्ता, म आफै चाहिँ एकदमै स्पष्ट छु, होलाई हो होइनलाई होइन, गर्नेलाई गर्छु, गर्न नसक्ने कामलाई मैले अह सक्दिनँ पनि भन्छु, तर सक्दिनँ भने तापनि त्यो साँच्चै नै अनुशासित, त्यो त छोराले गर्दिनँ सक्दिनँ भनेको त्यतिखेर गरेँ नि, त्यस्तै म पछि चाहिँ त्यस्तै लाइनमा गइराखेको हुन्छु। अनि हाम्रो भरोसा चाहिँ कसमाथि छ त? सुधार्न हामीलाई नितान्त नै आवश्यक छ। हाम्रो कार्यक्षेत्र, सङ्घ संस्थामा अर्थात् जुनसुकै ठाउँमा पनि एकै प्रकारका र आफ्ना भेटिन्नन्। प्रथम त दाही खेदो गर्ने बखुवाई गर्ने, निन्दा गर्ने, नक्कल गर्ने है, अनि प्रशस्त पाइन्छन्। नक्कल चाहिँ कस्तो प्रकारको गर्छन् भने असल कुराको, सही कुराको गर्दैनन्। अनि जो चाहिँ अब सांसारिक कुराहरू भनौँ न, अब लवाई खवाई हिँडाई अर्थात् विभिन्न प्रकारका त्यस्ता कुराहरूको नक्कल गर्ने हाम्रो चाहिँ बानी हुँदछ। तर हामीले असल कुराको अनुशासन अनुकरण गरिकन अनुशासित भई हिँड्नुपर्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्दछ। मेरो काम र कर्तव्य र अधिकार के हो सोमा अनुकरण गर्न, परमेश्वरको वचनको गहिराई बुझ्न, पवित्र आत्मा र पवित्र जनका आत्मीय प्रेमबाट पाउन सक्छौँ। अन्धकारका शक्तिले राज्यमा रहेकाहरूसँग चाहिँ हाम्रो के हुन्छ त, कुराकानीहरू मिल्न सक्दैन है। उनीहरूलाई अन्धकारको शक्तिले जकडिराखेको हुन्छ। अनि आत्मीय प्रेमलाई चाहिँ उनीहरूले गलत अर्थ लगाएको हुन्छ। आत्मीय प्रेमको अर्थ नबुझेको कारण होइन, तर त्यो ठाउँमा एक शब्द प्रभुका बारेमा बोल्दा वा लेख्दा अनि भाला वर्षा सरह उनीहरूले को चाहिँ खेदो र सतावट पनि आउँदछ। मैले कतिपय ठाउँहरूमा भोगिराखेको छु। तर उनीहरू चाहिँ जति पनि आफ्ना कुराहरू, आफ्ना त्यो उनीहरूका त्यो संस्कृतिको कुराहरू, उनीहरूले पुज्ने मान्ने कुराहरू चाहिँ जहिले जतिखेर पनि गरिरहेका हुन्छन् भने हामीले एक शब्द बोल्ने बित्तिकै हामीलाई अप्ठ्यारोपन आउँदछ। भनेदेखि हाम्रो पहिचान हाम्रा मुक्तिदाता प्रभु येशूको भरोसामा बाँच्नेले होइन, नास्तिक वा गैर जिम्मेवार व्यक्तिका अनुसरण गर्नुहुन्न। हामीले अनुशासनमा ध्यान केन्द्रित हुनुपर्ने अति नै आवश्यक मैले महसुस गर्दछु। हुन त कतिपय क्रिस्चियनहरू पनि त तात्पर्य तिवारी मात्र गोतामे टाइपका पनि देख्दछु र हुन्छन् पनि, कतिपय स्वार्थको निम्ति आएका हुन्छन्। तर हामी जस्तो अप्ठ्यारो चुनौतीमा पनि सामना गरेर अघि बढ्न आवश्यक छ। स्वर्गको राज्यको अघि हकदार बन्नको लागि हामी चाहिँ निरन्तरता दिनुपर्नेछ। भजन सङ्ग्रह 41:9 होइन, साँच्चै नै मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो त्यसले मेरो विरुद्धमा लात उठाएको छ। प्रभु येशूका होइन परम मित्रले जो सँगसँगै हिँड्थ्यो, खान्थ्यो र पिउँथ्यो पनि, तिनले धोका दिए। थोरै दुई पैसा कमाउनको निम्ति बेचिदिए। दाउदले भजनमा यसरी दुखेसो पोखेका छन् येशू ख्रीष्टको बारेमा। भनेदेखि जो यहुदा इस्करियोती चाहिँ लोभमा आफूले ठुलो मूल्य चुकाउनु पर्यो। यसकारण हामी चाहिँ लोभमा होइनौँ, तर परमेश्वरको भयमा उहाँलाई आदर इज्जत दिँदै अघि बढ्न पर्ने कुराहरू हामीले बुझ्नुपर्ने मुख्य कुराहरू चाहिँ यही नै छ। आज तपाईँ र म यस अहङ्कारी पुस्ता सँगसँगै हिँड्नुपर्छ जो आफूलाई बाँदरका पुस्ता भनेर चिनाउँछन्। अनि उनीहरूले बनाउने कामभन्दा भत्काउने काम बढी गर्छन् होइन। प्रभु येशू र उहाँको गुणहरूलाई चाहिँ के गर्छ त, खसाल्ने प्रवृत्ति, भत्काउने, अनि तिनमा चाहिँ यस्ता प्रवृत्तिहरू व्यापक रूपमा छन्। यसकारण हामी हारको जीवन जिएका छैनौँ प्रिय हो। हाम्रो मुकुट र इनामको लागि भरोसा आस्था तोड्न हुन चाहे दाखको बोटमा कुनै फल फलोस् या नफलोस् भनेर हामीले भजन गीतहरू गाइराखेका हुन्छौँ है। चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, अर्थात् सफलता नै नमिलोस्, नमिले तापनि हामी चाहिँ हाम्रो आस्थामा भरोसामा एकदमै अडिग भएर रहनुपर्ने कुरा छ। दाउद राजाले यहाँ फेरि पनि भजन 15:1-3 भनेका छन् यसरी, हे प्रभु तपाईँको पवित्र पर्वतमा को कसले बास पाउँछ?
त्यो मानिस जसका चाल निर्दोष छ, जसले ठिक ठिक गर्छ हैन, ठिक काम गर्छ, अनि जसले आफ्ना जिब्रोले अर्को निन्दा गर्दैन, जसले आफ्ना छिमेकीको बिगार गर्दैन र आफ्ना साथीभाइको अपवाद फैलाउँदैन, तर हाम्रा वरिपरि चाहे नजिक या टाढा होस्, यी काम कुरा गर्ने भ्रष्ट मतीका मानिसहरू प्रशस्त हामीले पाउँछौँ। यसकारण मैले यसको चाहिँ व्याख्या गरिराख्न पर्ने कुरै केही पनि देख्दिनँ, किनभने जसको चाल निर्दोष छ, ठिक ठिक काम कुरा गर्छ, अनि आफ्नो जिब्रोले चाहिँ अरूको निन्दा गर्दैन, छिमेकीको अपवाद फैलाउँदैन। छिमेकी भन्दा सैन्य टाँसिएको घर होइन प्रियहरू। अनि छिमेकी भन्दा हामी यात्रा गर्दा अनि कुनै ठाउँमा जाँदा आउँदा अनि ठोकिँदाखेरि जहाँ जहाँ जो भेटिन्छ ती नै हाम्रा छिमेकीहरू हुन्। र अनि प्रभुको आज्ञा पनि छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेर त्यो आज्ञा पनि छ। हामीले त्यो पालन गर्नुपर्ने कुराहरू यहाँ पाउँदछौँ। तर हाम्रो वरिपरि चाहे जत्तिकै नजिक अर्थात् टाढा होस्, यी काम कुरा गर्ने भ्रष्ट मतीका प्रशस्त मानिसहरू हामी देख्न पाउँछौँ, अर्थात् हामीले महसुस गरेका छौँ। किन थाहा छ? किन होला थाहा छ? अन्धकार नै तिनका शक्ति हो, जो तिनका हात हतियार धारण नगरेकाहरू हुन् भन्न उपयुक्त नहोला र? 1 पत्रुस 2:1 यसकारण सबै दुष्टता छल गर्नेका भिड पनि उति नै छन्, ढलाउन होस् वा सपार्ने बिगार गर्ने धेरै छन्। रिस डाहा ईर्ष्या भावमा राखेर विभिन्न टीका टिप्पणी गर्छन्, तर मेरो नजिक भएकोले वा आस्थामा बाँचेका अर्थात् पारखीलाई मात्र स्वभाव गुण थाहा हुन्छ, होइन? यहाँ चाहिँ के भनेदेखि अब रिस डाहा ईर्ष्या गर्नेहरू सबै हुन्छ, अनि चर्चा परिचर्चा गर्ने, ढलाउन खोज्ने, सपार्ने, बिगार्ने पनि प्रशस्तै पाइन्छ, होइन? सब प्रकारका मान्छे हुन्छन्। तर मेरो गुण थाहा पाउन त जसरी प्रभु येशू ख्रीष्ट अदृश्य भएर पनि हामी उहाँका गुणहरू थाहा पाएर हामीले धारण गरेका छौँ भनेदेखि अनि आफ्नो स्वभाव र गुण त महसुस गर्नेहरूले मात्रै थाहा गर्न सक्छ, जो चाहिँ पवित्र आत्माको शक्तिबाट गुणहरू थाहा पाएर उहाँमा भरोसा गर्दछौँ, पुज्छौँ, आदर मान सत्कार र अनि आराधना गर्छ, होइन? भर्खरै हामीले प्रशंसा गऱ्यौँ, आराधना गऱ्यौँ, किनकि उहाँको गुण हामीलाई सबै थाहा छ नि। अनि हामी प्रार्थनामा पनि माग्छौँ उहाँसँग, किनकि उहाँले सक्छ हामीलाई दिनु पनि हुन्छ। अनि हामी चाहिँ भेट हुनु पर्दैन पवित्र जनको स्वभावहरू थाहा पाउनलाई। अनि कोही रूप हेरी टिप्पणी गर्छन् भनेदेखि कोही चाहिँ पहिरन भने, अनि कोही चाहिँ साँच्चै नै के गर्छ त भने आशिष देखेर यत्तिकै पनि है। र आशिष भनेको रुपियाँ पैसाको खोला होइन प्रियहरू। प्रियजन, साँच्चै नै मनको धनी हुन चाहिँ अति नै आवश्यक छ। हामीलाई प्रभु येशूमा भरोसा र आस्था वा अनुशासनमा बाँचेकाहरूले चाहिँ यो महसुस गर्नुपर्ने कुरा हो। मुखले हलेलुया अनि जय मसीह भन्दैमा आस्तिक हुँदैन। यो सुसन्देश येशूको बारेमा प्रचार गर्न पर्ने भएर नै मैले यी कुराहरू भनिराखेको छु। हितोपदेश 16:19 र 20 चाहिँ यस्तो लेखिएको छ, नम्रतामा रहनु थिचोमिचोमा लुटको माल बाँड्नु भन्दा उत्तम हो र उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ। ल हेर्नुहोस् है त प्रियहरू, होइन? थिचोमिचोमा अनि एकदमै त्यो लुटको माल बाँड्नुभन्दा त उपदेश, ज्ञान, बुद्धिका कुराहरूमा चाहिँ ध्यान दिने मानिस चाहिँ के हुन्छ त? फल्दो फुल्दो हुन्छ। लुटको मालले हामी फल्दैनौँ, फुल्दैनौँ।
जसले परमप्रभुमा भरोसा राखेको हुन्छ भनेर यहाँ चाहिँ हितोपदेशमा सलोमन राजाले हामीलाई आज लेखेर छोडेका छन्। अनि अहङ्कारी कार्यकर्ताहरू होइन, आजकल चुनावी माहौल छ, कार्यकर्ताहरूको खुबै त्यो छ होइन, विभिन्न प्रकारले उनीहरू आफैलाई माथि हुने रहर जागेर हिँडिराखेका छन्। तर ती अहङ्कारी कार्यकर्ता जस्तो होइन। याकुब 4:11 है भनिएको छ, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर, जसले विरुद्धमा बोल्छ, दोष लगाउँछ, त्यो व्यवस्था अर्थात् आस्थाको विरुद्धमा बोल्छ, त्यो त के भयो त? त्यो चाहिँ न्यायकर्ता पो भयो त भनेर यसरी लेखिएको छ। रोमी 1:29-30 पनि तिनीहरू सबै किसिमका बदनामी, दुष्टता, लोभ, इबी, डाहा, हत्या, झैझगडा, छल, बदखुवाईले भरिएका कुरौटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, स्वाभिमानी, दुष्टता रची हिँड्ने, बुबा आमा वा बुढा बुजुर्गहरूका आज्ञा पालन नगर्ने आदि यिनै अनुशासन विहीनमा निहित छन् यी गुणहरू होइन। अनि हामीले यसलाई पनि व्याख्या गर्नु पर्दैन, प्रष्ट रूपमा हामीले बुझिसकेका छौँ। अनि पहिलो कोरिन्थी 4:12 होइन, आफ्नै हातले काम गरेर हामी चाहिँ लोभ लालसामा परेर होइन, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुँदा पनि आशीर्वाद दिन्छौँ, सताइँदा पनि चुप रहन्छौँ होइन हाम्रा गुणहरू। किनकि हामी कसमाथि भरोसा राखेका छौँ, हाम्रो आस्था के हो, त्यो कारणले गर्दा हामीले यो कुराहरू बुझ्नुपर्ने छ। दोस्रो कोरिन्थी 12:20 प्रभुको आगमनमा उहाँको इच्छा अनुसार भेटिन पर्ने कुरा छ भने भरोसा या पूर्णतामा छ है। अनि दोस्रो कोरिन्थी 12:10 यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइमा, सतावटमा, आपदमा र म के हुन्छु त सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल हुन्छु तब म शक्तिशाली छु। आस्थामा भरोसामा बाँच्नेहरू सबै आत्मिकी जनहरू पनि आज यस्तै प्रकारका हुन्छौँ। याकुब 3:17 त तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, शान्तिप्रिय हुन्छ, कोमल, विचारशील, कृपापूर्ण, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ र असल शिक्षा ज्ञान टाढा नजिकबाट पनि हामी चाहिँ महसुस गर्न सक्छौँ। त्यसै गरी तिमोथी 3:11 पनि एक अर्काको बदखुवाई नगर्ने, तर सबै कुरामा संयम र विश्वासयोग्य हुनुपर्छ। यी नै हुन् आस्था भन्ने कुरा, अनुशासन भन्ने कुरा, अनि उहाँमा भरोसाका कुराहरू होइन। अनि याकुब 1:27 नै परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो होइन, जसमा चाहिँ अनाथहरूको कष्टमा हेरचाह गर्नु र विधवाहरूलाई पनि छ, अनि आफूलाई चाहिँ निष्कलङ्क राख्नुपर्ने कुराहरू पनि यहाँ पाउँछौँ भने पत्रुस 3:9-10 चाहिँ खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नदिने, बरु सट्टामा आशिष दिने, किनकि यसैका लागि हामीहरू बोलाएका छौँ ताकि आशिष प्राप्त गर्न सकौँ। जसमा चाहिँ जसले जीवनलाई प्रेम गर्छ, असल दिन देख्ने इच्छा गर्छ, सबले खराबी बोल्न र ओठबाट छली कुरा बोल्नबाट रोकोस् भनेर हामीले पाउँदछौँ भने अनि बल्ल हामी स्वर्गीय आवाज सुन्नेछौँ, अगमबाणीहरू बोल्नेछौँ, जस कसलाई पनि भलाइका निम्ति अन्य भाषामा प्रभुको महिमा आदर गर्नेछौँ। धार्मिकता अनि सत्यतामा, अनुशासनमा हाम्रो आस्थामाथिका भरोसाहरू बुझ्नेछौँ। अनि म एकदमै अन्तिममा आएँ। अब प्रकाश 12:10 चाहिँ यस्तो लेखेको छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टका अधिकार आएको छ, किनकि हाम्रा आत्मिक जनलाई दोष लगाउने जसले दिनरात हाम्रा परमेश्वरको सामुन्ने दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। साँच्चै नै त्यो दियाबलस होइन, त्यो अहङ्कारी थियो होइन, ऊ चाहिँ परमेश्वर जत्तिकै हुन चाहन्थ्यो, यसै कारण ऊ चाहिँ बिचमा फ्याँकिएको छ। आज त्यही चिजलाई मानिसहरूले पुजिराखेका छन्। साँचो प्रभुलाई पुज्नको साटो फ्याँकिएको वस्तु जो चाहिँ त्यो अहङ्कारले भरिपूर्ण भएको व्यक्तिलाई पुजिरहेका छन्। बस त्यही नै हो दियाबलस अर्थात् शैतान, त्यसले आफ्नो घरबार पनि भत्काएर अर्काको बिगार्ने हाम्रा शत्रु हो, अन्धकारमा राज्य गर्ने दुष्ट पुस्ता हो। यसकारण हामी चाहिँ त्यो फ्याँकिएको चिजलाई धेरै प्रकारका चुनौतीहरू आउँछन्, सामना गर्न गाह्रो छ। नबोली बसे पनि हारे, ए हारेछ भन्छन्, तर मुख सत्यताको लागि बाँधेर राख्न पनि हुँदैन। यसकारण हाम्रा प्रभु येशूलाई प्रकट गर्न अति नै आवश्यक छ। आस्था र भरोसा उछालेको म पनि सहन सक्दिनँ, सायद तपाईँहरू पनि सक्नुहुन्न भन्ने कुरा के सक्नुहुन्छ र भनेर मैले प्रश्न यहाँहरूमा छाडेँ र मैले मेरो यो वचनको सेवाकाई पनि अन्त गर्दछु। हुन्छ, जय मसीह।